गुड मर्निङ गाइज, हामी चाहिँ साइकल यात्रामा निस्केका छौँ घरबाट। सिजन र म। सिजन कम कम। आज हामी कहाँ जाँदैछौँ रे?
आज हामी जुरेथुम अनि स्याउले बजार।
गुड मर्निङ गाइज, हाम्रो यात्रा सुरु भएको जानकारी गराउँदै आज हामी दुईजना साइकल यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ। चलो चलो। सबैलाई नमस्कार। म लेखनाथ ढकाल, मेरो साथमा मेरो छोरा सिजन ढकाल छन्। हामी साइकल यात्रा गर्दै गर्दै जुरेथुम जाने क्रममा हामीले सुपरटार ब्यारेकबाट आउनुभएका आदरणीय 8जना साथीहरूको टोलीलाई भेट गरेका छौँ र हामी दुईजना जोडिएर 10जना भएर साइकल यात्रा गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी अहिले फुर्केचौर नजिक साइकल यात्राको क्रममा छौँ। हामी फुर्केचौर स्याउले घारी पुगेर साइकल यात्रा गर्दै गर्दै फर्किएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भनेर देशका विविध क्षेत्रमा साइकल यात्रा गर्दै गर्दै पुग्ने क्रममा आज हामी हटिया 16 मेरो घरबाट मेरो छोरा र म दुईजना साइकल यात्रा गर्दै गर्दै जुरेथुम पुगेर फर्किने भनेर निस्कँदै गर्दा सुपरटारका आदरणीय साथीहरू भेट भएपछि उहाँहरूसँग सहयात्रा गर्दै गर्दै अगाडि बढ्ने क्रम जारी छ। मैले ब्याकग्राउन्डमा देखाइरहेको छु, मेरो छोरा छन्, अर्कोतिर सुपरटारका साथी हुनुहुन्छ। अगाडि पछाडि सहयात्रा गर्दै गर्दै रमाइलो यात्रा, साइकलबाट स्वस्थ तन्दुरुस्त बन्नको लागि हामी यात्रा गरिरहेका छौँ। शारीरिक स्वस्थता, मानसिक स्वस्थता, सामाजिक स्वास्थ्य, पर्यावरण बचाउ, पेट्रोलियम पदार्थको खपतलाई कमी, विविध फाइदाहरू पुग्ने साइकलको उपयोग गर्दै आसपासका क्षेत्रहरूमा पर्यटकीय दृष्टिकोणबाट प्रचुर सम्भावना भएका क्षेत्रहरूलाई अन्यलाई पनि देखाउनुपर्छ, भ्रमणमा आउनलाई उहाँहरूलाई आग्रह गर्नुपर्छ भन्ने सोच अनुसार हामी विविध क्षेत्र घुम्दै घुम्दै अगाडि हिँडिरहेका छौँ। साइकल चलाएर यसरी बिहान बेलुकीको फुर्सदको समयमा साइकल यात्रा गर्दै गर्दै अगाडि बढ्ने क्रममा आज 2081 वैशाख 11 गते मङ्गलबार आज नेपालमा कतारी राजा भित्रिनु भएपछि आज सरकारी अफिस विद्यालयहरू बिदा भएपछि आजको फुर्सदको समयलाई सदुपयोग गर्दै म अगाडि बढिरहेको छु। मेरो बाबुलाई पनि मैले आफ्नो जस्तै साइकल यात्रामा अगाडि बढाउँदै अगाडि बढ्ने क्रम जारी छ। नवपिँढीलाई साइकल सम्बन्धी फाइदाहरू बताउँदै साइकलमा उनीहरूलाई पनि सहयात्रा गर्न आवश्यक छ, फाइदा मिल्नेछ भन्ने देखाउँदै हामी यसरी साइकल यात्रा गर्दै गर्दै अगाडि हिँडिरहेका हुन्छौँ। साइकल यात्रा गरेर शारीरिक स्वस्थताको लागि एकदमै राम्रो साधन भएको कुरा पनि बुझेका छौँ। No load bearing exercise cycle यात्रा भएको कारणले गर्दा सबैलाई बिहान बेलुकी फुर्सदको टाइममा साइकल यात्रा गर्नुहोस् र आफ्नो आवश्यक काममा पनि साइकलको उपयोग गर्दै पेट्रोलियम पदार्थ खपत हुनबाट थोरै भए पनि कम गरौँ, वातावरण प्रदूषण हुनबाट कार्बन मोनोअक्साइड उत्पादनमा थोरै कम गर्ने हो भने अहिले भइरहेको वातावरण प्रतिकूल अवस्थालाई पनि कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। समाज विकासमा तपाईँ हाम्रो योगदान रहनेछ भन्ने सोचले साइकल यात्रा गर्दै गर्दै अन्यलाई पनि साइकल यात्रामा जोड्नलाई साइकल यात्रा गर्नुहुन अनुरोध गर्दै गर्दै अगाडि बढिरहेका छौँ। हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाएर देशका विविध क्षेत्रमा पुगिसकेका हामी तपाईँहरूमा यस्ता विविध किसिमका भिडियो लिएर आइरहेका छौँ। तपाईँहरूलाई पनि स्वस्थ रहन हामी जानकारीमूलक भिडियो प्रस्तुत गर्नेछौँ। तपाईँ यस्तै किसिमका भिडियो हेर्न मन पराउनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल साइक्लिङ ज्ञानलाई अहिले नै सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, जसबाट तपाईँले नयाँ नयाँ जानकारीमूलक भिडियो हेर्न पाउनुहुनेछ। बेल आइकन्सलाई प्रेस गरिदिनुहोस्, जसबाट तुरुन्तै मैले हालेका भिडियोहरू तपाईँहरूमाझ पुग्नेछ। हामी यात्रारत विविध किसिमका भिडियोहरू, जानकारीमूलक सामग्रीहरू लिएर तपाईँहरूमाझ आइरहनेछौँ। साइकलबाट फाइदा भएका हाम्रा साथीहरूको जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ, अनुभवहरू सेयरिङ गर्नेछौँ। तपाईँका अनुभवहरू पनि त्यस्ता साइकल सम्बन्धी अनुभवहरू, राम्रा जानकारीमूलक प्रस्तुतिहरू छन् भने हामीलाई पठाउनु हुन अनुरोध गर्दछौँ। यसै गरी हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने Himalayan Rider Society any time तपाईँहरूको स्वागतको लागि तयार रहेको कुरा जानकारी गराउँदै आउँदा दिनमा तपाईँहरूको घर आँगनमा पनि हामी यसै गरी साइकल यात्रा गर्दै गर्दै तपाईँहरूलाई पनि सहयात्रा सँगै गर्न हुन अनुरोध गर्दै गर्दै अगाडि बढ्ने क्रम जारी छ। कृपया हामीसँग जोडिएर रहनुहोला। हस्त नमस्कार, जय साइकल।